बेलबारी 11 500, मुगालोङ राई बेलबारी 9 500, सुशीला राई बेलबारी 1 500, प्रकाश राई बेलबारी 1 1005, बलबहादुर राई बेलबारी 9 500, बलमान घले बेलबारी 3 100, दीपक कुमार राई बेलबारी 3 500, पूर्णिमा मगर बेलबारी 11 500, गणेश बस्नेत बेलबारी 3 500, पार्वता ऋषि बेलबारी 1 25, युवराज कटल बेलबारी 9 200, कुमार राई बेलबारी 1 200। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो
सबैजना कृपया गरी आफ्नो क्यामेरा तपाईँले अन गरेर आउनु होला र त्यहाँ हाम्रो एकजना स्वयंसेवकज्यू हाम्रो सरले खिचिदिनुहुन्छ। सबैजनाले क्यामेरा अन गरेर आएर टाइमर अफ गरिदिनु होला कृपया गरी। र सबैजना कृपया ध्यान गरिदिनु होला। तपाईँ सबैजनासँग फोटो खिचेर मात्रै हामी धरान फर्किनेछौँ। हर्क साम्पाङज्यू, म क्षमा माग्न चाहेँ, यहाँ बिचमा मैले बोलेँ। हस्, धन्यवाद।
र सबै आदरणीय व्यक्तित्व र मित्रहरू जो पार्टी प्रवेशमा आज सहभागी हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई, भोलिन्टियर्स मित्रहरू र सम्पूर्ण साथीहरूलाई व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्दछु। एकदम व्यवस्थित र सुरक्षित साथ यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो विक्रम धिमाल बेलबारीका कलाकार, पहिलो जातिको तर्फबाट विक्रम धिमालज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँ पत्रकार साथीहरूलाई तल गइदिनुका लागि, यो स्टेज खाली गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा जति पनि फोटो खिचिरहनु भएको छ पत्रकार मित्रहरू सम्पूर्णलाई तल गइदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेज पर्फर्मेन्स हुनेछ, प्लिज मैले आह्वान गरिरहेको छु। धनबहादुर राई 1010 फेरि हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेलबारी 2बाट हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद। मानबहादुर राईबाट पनि 1100 हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेको छु यो स्टेजमा जति पनि हुनुहुन्छ पत्रकार मित्रहरू र जति पनि अहिले फोटो लिइरहनु भएको छ उहाँहरूलाई प्लिज तल झरिदिनु होला कि साइड लाग्दिनु होला। यहाँ हाम्रो कलाकार मित्र आइसक्नु भएको छ विक्रम धिमाल, उहाँलाई प्रस्तुति दिनका लागि यो स्टेज खाली गरिदिनु होला। मैले अघि भनेको सभ्य नागरिकको परिचय दिउँ है, हामी सबैले सभ्य नागरिकको परिचय दिउँ। विजय राई बेलबारी 3बाट हामीलाई 3000 सहयोग प्रदान भएको छ। प्लिज आर्थिक संयोजक अञ्जन घले गुरुङ यहाँ आइदिनु होला, यो आर्थिक सम्हालिदिनु होला, यहाँ आइदिनु होला। आर्थिक संयोजक अञ्जन घले गुरुङ विजय राई बेलबारी 3बाट हामीलाई फेरि पुनः सहयोग प्रदान भएको छ 3000, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो कलाकार मित्र विक्रम धिमाल आइसक्नु भएको छ। बेलबारीको पहिलो जाति धिमाल जातिको तर्फबाट उहाँले आफ्नो कला प्रस्तुत गर्न गइरहनु भएको छ र उहाँको कलालाई सम्मान गर्दै तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर गुरुङ केराबारीबाट हामीलाई 1000 सहयोग प्रदान भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
Hello hello, mic check check, hello hello.
औ लुला खेल्नु मैले संसार थाम्दैन। जय माटो, जय श्रमदान। हौ बेलबारीको माटो, हामी सबैजना श्रमदान श्रमदाता, हामी सबैजना आजदेखि हामी एकजुट भएका छौँ। त्यसै गरी हाम्रो चाहिँ ठ्याक्कै श्रम पिता आइसक्नु भएको छ। सम्पूर्णले एकचोटि जय माटो, पार्टी। हौ लु सबैजना आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै माटो, हाम्रो बेलबारीको माटो हामीले साथ सहयोग पनि सपोर्ट गर्ने कि नगर्ने? बेलबारी जागो होइन, हाम्रो बेलबारीको माटो हुन्छ। हौ हिजोको दिनमा हामीले धेरै धेरै सबै पार्टीलाई सहयोग गरेको हो कि होइन? हौ हामीले रुखलाई पनि सहयोग गरेकै हो। हौ चर्को घाम हेर्नुहोस् त, यस्तो घाम पनि सहयोग गरेकै हो। तर धेरै घाम लागेर नि कालो न कालो डढेरै कालो भइसक्यो, त्यही भएर काम लागेन। सबैजना अब हामी चाहिँ हाम्रो रुख हाम्रो रुख भन्दै हिँडेको, आज ऊ गाउँघरमा सबै जङ्गलमा त रुख ढालेर नि कहिले हात्तीले ढाल्छ कहिले समितिले ढाल्छ, त्यो पनि ढोलो हो कि होइन? अनि त्यसपछि यी हामीले हँसिया हतौडालाई माया गरेकै हो हिजोको दिनमा, हो कि होइन? तर हँसिया हतौडाको काम भएन। अब घाँस काट्ने हँसियाले हुन्थ्यो, अहिले त मिसिन आएको छ। एक्लाको हँसिया हतौडा सबै पिँढ भाँचेर घरमा खन्काइदिइरहेको छु। त्यही भएर हामीले माया गर्ने हाम्रो माटोलाई हो। माटो हामीलाई किन चाहिन्छ? माटो हामीले जुन अन्न खान्छौँ नि, हौ त्यो चाहिँ कहाँ उब्जनी हुन्छ भन्दा माटोमा। अनि माटो सबभन्दा हामीलाई किन चाहिन्छ थाहा छ? हामी जन्मँदा कहाँ जन्मिन्छौँ? माटोमा। मरेर जाँदा कहाँ जान्छौँ? माटोमा। अनि जन्मँदा पनि चाहिने माटो हो, मरेर जाँदा पनि माटोमै जाने हो। अनि सबभन्दा हाम्रो घर कहाँ बन्छ? माटोमा। हामीले घर बनाउँदा बनाउने भनेको माटोमा हो। के हामी बाँदर हो र रुखको टुप्पोमा घर बनाउने होइन नि? के हामी पागल हो माथि घाममा घर बनाउने? त्यही भएर हाम्रो बेलबारी जागेको छ। हामीले माटोलाई माया गर्नुपर्छ र हाम्रो श्रम संस्कृति पार्टी भनेकै हामी चाहिँ हर्कपात जिन्दाबाद, माटो जय माटो, जय श्रम संस्कृति पार्टी भन्दै सम्पूर्णलाई धेरै धेरै आशीर्वाद हो। हामीले साथ सहयोग पनि हामी श्रम पिता आउनुभएको छ सम्पूर्ण हाम्रो अध्यक्षज्यू, त्यसपछि हाम्रो उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मलाई 2 मिनट यसो स्टेजमा गएर रमाइलो गर्नुपर्छ भनेर सबैजनालाई जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता, जय श्रम भन्दै म बिदा हुन चाहन्छु। आदमबे सेवारो है, जय माटो। माटो किन चाहिन्छ हामीलाई? बाँच्नको लागि माटो जिन्दगी हो, मरेर जाँदा माटोमा जाने हो भन्दै आदाङबे सेवारो है बिदा लिए। जय माटो, जय श्रमदान। अबको हामीले जिताउने भनेको माटोलाई हो। आदाङबे सेवारो लु है, मायाले संसार थाम्दैन। आशीर्वाद हो। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय कलाकार विक्रम रिमाललाई जोरदार तालीले धन्यवाद भनौँ सबैले। र अबको पालो रहेको छ मन्तव्यको लागि केन्द्रीय सदस्य आदरणीय केन्द्रीय सदस्य जीवन विष्टज्यूलाई।